दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
नेपालमा अब 18 देखि 35 वर्षकालाई युवा भनिने। भूमिगत विद्युतीकरण भरतपुरमा 80 र पोखरामा 50% भौतिक प्रगति। असफल नेतृत्वको रजगजले निराश नयाँ पुस्ता। ऋषि पञ्चमी गौरीघाटमा स्नान र पूजा आराधना। काठमाडौँ मोगलिङ सडक खण्ड खुल्यो। 23 वर्षपछि कालो पत्रे भयो छल्दी रातचौर रात डाँडा सडक। नेपाल आउनुपर्ने 400 कन्टेनर सामान चीनमै अलपत्र, दशैं तिहार महँगिने डर। अमेरिकाको विद्यालयमा गोली चल्दा 3 जना मारिए, 20 जना घाइते। अवरुद्ध भएको बीपी राजमार्गको रोसी खण्ड खुल्यो। अरू प्रमाणको अभावमा डीएनए परीक्षण भरपर्दो र विश्वासिलो हो। इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। बंगालको खाडीबाट भित्रिएको मनसुनी हावाले अधिकांश स्थानमा वर्षा। सुदूरपश्चिममा सुरु भयो गौरा पर्व, आज घर घरमा बिरुडा भिजाइँदै। धादिङको थाक्रेमा पहिरो, काठमाडौँ मोगलिङ सडक खण्ड अवरुद्ध। भाद्र शुक्ल पञ्चमी ऋषि पञ्चमी पर्व मनाइँदै। बालुवाटारमा ओलीको ब्रिफिङ, एमालेमा मलाई धक्का दिन विद्या बाहेक कसैको दम छैन। 3 वर्षमा 45 प्रतिशतले घट्यो जन्मदर, नेपालमा सन्तान सङ्कटको खतरा। अनलाइन बेटिङमाथि किन रोक नलगाइएको कारण पेश गर्नु। रेशम रञ्जिता विवादमा सभामुख निर्णयविहीन। रुबी हत्या प्रकरण, लक्ष्मणको मृत्युले अनुसन्धान फाइल बन्द हुने जोखिम। कृष्ण पाण्डेद्वारा उल्टो टाइपिङमा दोस्रो गिनिज वर्ल्ड रेकर्ड बनाउने तयारी। पीसीआई सेक्युरिटी स्ट्यान्डर्ड्स काउन्सिलको क्षेत्रीय बोर्डमा नेपालको स्ट्यान्ड चोइस टेक्नोलोजी छनौट। मुक्तिनाथ विकास बैंकले धुम्मराई शाखा कार्यालय उद्घाटन। वाणिज्य बैंक बाहेकलाई लाभांश वितरण गर्न थप 0.5% प्राथमिक पुँजी आवश्यक। 2800 नाघ्यो सेयर बजार, सबै सूचक बढे। काठमाडौँका सडकका खाल्डा खुल्डी पुर्दै सडक डिभिजन। पहिलो पटक घण्टामा 1.75 अर्बको सेयर कारोबार। सुनको भाउ फेरि रेकर्ड नजिक पुग्यो। स्थानीय वैदेशिक रोजगारीमा रहेकालाई श्रीनगर एग्रिटेकको आइपिओ खुल्यो। पुदिनाको मूल्य प्रति किलो 785 रुपियाँ। वीरगञ्जमा झाडा पखाला र हैजाका बिरामी 500 नाघ्यो। सहकारी बैंकका सञ्चालक मात्र होइन, अध्यक्ष नै कानुन विपरीत। एमाले केन्द्रीय सदस्य ऐन महर विरुद्ध पक्राउ पूर्जी जारी। त्रिवीलाई शैक्षिक वातावरण बनाउन प्राध्यापकसँग अन्दासबीको विमर्श। सदाचार नीतिको मस्यौदाप्रति वामदेवको आपत्ति, भने समाजवाद उन्मुख भएन। बागमतीमा हेलमेट नलगाउने दुई पाङ्ग्रे सवारी चालकलाई इन्धन नदिन मुख्यमन्त्रीको निर्देशन। राज्य व्यवस्थाको निर्णय विधायन समितिले उल्टायो, सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति। हुम्लामा ब्रेक फेल भएर घरभित्रै छिर्यो जीप। सिराहा उदयपुर जोड्ने अन्तर्प्रदेशीय नयाँ मार्ग खुल्यो। वर्षमा वीरगञ्जपछि पोखरियामा पनि हैजा संक्रमण। रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गर्ने आदेश। झापामा दुईवटा गाडी ठोक्किँदा दुईजनाको मृत्यु, एकै परिवारका चारजना घाइते। कर्मचारीसँग युवा नेतृत्वको लय मिल्दा रुबी क्षेत्र दोस्रो पटक उत्कृष्ट। दोलखामा मोटरसाइकल दुर्घटना, सोलु सभापति सहित दुईजनाको मृत्यु। जापानिज इन्सेफलाइटिसबाट 103 संक्रमित। यातायात व्यवसायी महासंघ काठमाडौँ जिल्ला समितिमा नयाँ कार्य समिति चयन। प्राविधिक शिक्षा परिषदद्वारा नयाँ र परिमार्जित पाठ्यक्रमहरू लागू हुँदै। अध्ययन विधाको शर्त उल्लङ्घन गरेको आरोपमा कृषि अनुसन्धान परिषदका कर्मचारीलाई स्पष्टीकरण माग। नेपालको फोहोर व्यवस्थापनका लागि नयाँ प्रणाली सार्वजनिक। अर्जेन्टिनाका राष्ट्रपतिमाथि ढुङ्गा र बोतल प्रहार। कैलालीमा भारी वर्षा, सतर्कता अपनाउन आग्रह। रुबीको हत्या आरोपीको मृत्यु, सामाजिक सञ्जाललाई सरकारको म्याद। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन मर्मतमा निजी क्षेत्रलाई बाटो खुल्यो। धरान कार्यपालिका बैठकमा लफडा, बजेटसहित 27 एजेन्डा अलपत्र।
प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी मुद्दामा समर्थन फिर्ताको कागजात झिकाउन अदालतको आदेश। सर्वोच्चको व्याख्या, पितृत्व पत्ता लगाउने डीएनए नै हो वैज्ञानिक प्रमाण। अनलाइन जुवा र सट्टेबाजीका गतिविधि नियन्त्रण गर्न नसक्नुको कारण पेश गर्न सरकारका नाममा आदेश। 2 महिनापछि संवैधानिक इजलास गठन। विद्यापछि नहट्ने, ओली ढोका नखोल्ने। नजिकिएका अशोक राई र राजेन्द्र महतो। प्रधानमन्त्री ओली 5 दिने चीन भ्रमणमा जाँदै को को हुँदैछन् सहभागी। क्याबिनेट निर्णय, सामाजिक सञ्जाल 7 दिनभित्र सूचीकरणमा आउनुपर्ने। मन्त्री परिषद बैठकमा 10 निर्णय सार्वजनिक। पुँजीवादसँगको लडाईँमा नेपाली वाम आन्दोलन पछाडि। IT सिफारिसलाई 2 लाखसम्म तलब दिने बाटो खुल्यो। आत्मदाह प्रयासपछि पासवानले भिडियो मार्फत स्वीकारे रुबीको हत्या आरोप। राजसभाका केन्द्रीय सदस्य अरनिको पाँडे प्रहरी नियन्त्रणमा। विद्या भण्डारीको राजीनामा पुनरागमनको ढोका मैले खोलिदिएको हुँ, प्रचण्ड। ओली सरकार काम चलाउ भएको भन्दै दायर रिटको पेशी 17 भदौमा। प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी मुद्दामा समर्थन फिर्ताको कागजात झिकाउन अदालतको आदेश। प्रधानमन्त्री विश्वासको मत विवाद 4 संवैधानिक प्रश्नमा रहेर आज सर्वोच्चमा सुनवाई हुँदै। फरक दस्तावेजको गृह कार्यमा विद्या भण्डारीदेखि वडा अध्यक्षले देश छाडेनन् विदेशी जनप्रतिनिधि। फेसबुकमा भावुक स्ट्याटस लेखेर विदेशी चुमनुब्रीका अध्यक्ष। अन्डा क्रान्तिकारी र त्रिवीबीच शुल्क घटाउने सहमति भएसँगै आन्दोलन स्थगित। नेपालमा कसरी बसे भारतीय चौकी? विवादमा तानियो 16 बिन्दु प्रासन कार्यक्रम तत्काल रोक्न माग। इम्बोस नम्बर प्लेटको यात्रा कहिले के भयो? इम्बोसमा स्मार्ट लाइसेन्सकै बेतिथि भित्राउँदै सरकार, दबाब छल्न कारबाही नहुने भ्रम। आफ्नै मन्त्री फिर्ता बोलाउन सकेनन् लोसपा र जसपाले प्रधानमन्त्रीको निर्णयको प्रतीक्षा। फरक दस्तावेजको गृह कार्यमा विद्या पक्षधर हटे 29 जना महाधिवेशन प्रतिनिधि। एमाले विधान महाधिवेशन नारा तय। राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा नेउपाने निर्विरोध। समिति सभापतिमा निर्वाचित ईश्वरी देवी नेउपाने पार्टीको निर्णय अप्रत्याशित आयो। बालेन चार्मिङ तर जवाफदेहिता विहीन। बालेनको महानगर आशाको भारी तर जवाफदेहिताको खडेरी। कहिलेकाहीँ त म कताको प्रवक्ता हुँ भन्नै गाह्रो हुन्छ। उपसभामुख जोडिएको संस्थाले भन्यो, बाल मन्दिरबाट लगिएका बच्चा पढ्दैछन्। 23 स्थानमा इलाका प्रशासन कार्यालय थप्ने प्रक्रिया अघि बढ्यो। ब्याज घटेका बेला लिने होइन त सहुलियत कर्जाको सुविधा। अघि बढ्यो जगाती रङ्गशालाका लागि जग्गा प्राप्ति प्रक्रिया। IT क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिलाई सरकारले 2 लाख तलब दिन्छ, प्रधानमन्त्री ओली। गणेश थापालाई फुटबल गतिविधिमा नरोक्न आदेश। हुम्लामा महिला स्वास्थ्यकर्मीमाथि बलात्कारको प्रयास गर्ने 3 जना पक्राउ। साउथ अस्ट्रेलियासँगको पहिलो अभ्यास खेलमा नेपालले दियो 147 रनको लक्ष्य। अनलाइन सञ्चार माध्यमको दर्ता नवीकरण खोल्न सरकारलाई महासंघको 72 घण्टे अल्टिमेटम। पश्चिम सेतीमा अल्झियो निशुल्क बिजुलीको मुद्दा। विद्यार्थी भिसामा दक्षिण कोरिया पुर्याएर बिल्लीबाट। देशभरका 200 स्थानीय तह प्रमुख प्रशासकिक अधिकृत विहीन। दुर्गममा जान नचाहने कर्मचारी प्रवृत्ति। स्वार्थको द्वन्द्वमाथि कानुनी अंकुश। संस्कृतिले जोडिएका मधेसका पहाड। भारतले आत्मनिर्भरता अपनाउँदै गर्दा अमेरिकाको 50% भन्सार शुल्क लागू। ट्रम्पको हातमा देखिएको नीलडाम के हो? जापानमा 83 वर्ष पुरानो मानव अवशेष फेला, दोस्रो विश्वयुद्धमा मारिएका कोरियाली मजदुरको हुन सक्ने। आफ्नो मुख्य औद्योगिक क्षेत्रमा रुसी सेना प्रवेश गरेको युक्रेनको स्वीकार। पारिवारिक विद्रोह गरेर श्रेष्ठ टेलरिङ स्थापना गरेको हुँ। नेपाल सूचना प्रविधिको हब बन्न सक्छ, सी प्लसको बाटो खोल्छ। भदौ 13 देखि भ्रिकुटी मण्डपमा इलेक्ट्रिक एन्ड ट्रोनिक्स अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। नेस्पे परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार भने घट्यो। उखु किसानलाई 75.5 करोड अनुदान रकम निकास, पर्सिसम्म किसानको खातामा। समृद्धि नेपालका लागि प्रवासी नेपालीहरूको लगानी आवश्यक छ, अर्थमन्त्री पौडेल।